यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ प्रष्टवक्ता अभियन्ता गणेश बज्राचार्य। दाइ नमस्कार, स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद। नमस्कार, एकदम आराम छु।
के छ, आराम हुनुहुन्छ? गणेशजी, तपाईँ पनि राइडर हुनुहुन्छ, म पनि राइडर छु होइन।
हजुर
भर्खरै मात्रै नगरकोट जाने क्रममा त्यहाँनिर चाहिँ गाडी रङ साइडबाट भन्दा पनि रङ साइडबाट नै आएको हो नि त, ओभरटेक गर्दै गर्दाखेरि दुईजना भ्लगर भाइहरूलाई निर्घात रूपमा कुटियो।
हजुर
त्यो भिडियो तपाईँले पनि पक्कै पनि हेर्नुभएको होला होइन? त्यो घटनालाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर हो। वास्तवमा आज भोलि नेपालीले के भएको, आज दादा शैलीमा त जसलाई पाए त्यसलाई हातपात गरिदिने, जसलाई पाए त्यसलाई कुटिदिने, जसलाई पाए त्यसलाई गाली गरिदिने होइन। हाम्रो देशमा कानुन मरिसक्यो क्या हो? कानुन छैन क्या? पुलिस प्रहरीहरूसँग खोइ डरै नलागिकन एउटा हेर्नुहोस् त, दादा शैलीमा गुण्डा शैलीमा जतिखेर मन लाग्यो त्यतिखेर ड्याम ड्याम ठोकिदिने बजाइदिने, के भइरहेछ हाम्रो देशमा? यस्तो पनि दिनैमा गुण्डागर्दी गरेर पनि यो देशले निकास पाउँछ?
त्यही त हो।
नेपाली जनता त अब सडकमा हिँड्ने अब त डरमर्दो भइसक्यो नि। अब यसलाई कन्ट्रोल कसले गर्ने?
त्यही त हो।
राज्यको जिम्मेवारी होइन, प्रहरीहरूको जिम्मेवारी होइन। आज आम खुलेआम सडकमा चाहिँ एउटा चाहिँ भ्लगरलाई चाहिँ एउटा कारवाला चालकले चाहिँ कारबाट उत्रेर चाहिँ गुन्डालाई पिटेको जस्तै राम धुलाइदिनु ठिक हो? हेर्नुहोस् त के हो यो, के भइरहेछ हाम्रो देशमा?
त्यही त हो। होइन, क्रस भइसके पछाडि दुईजना आफ्नो बाटो लाग्दा भइहाल्छ नि होइन? सडकमा हिँड्दा टक्काटुक्का त भइहाल्छ। कारवाला पनि एकदम स्पिड तरिकाले पेलेर आएको छ, तपाईँको चाहिँ यता भनौँ न बाइकवाला पेलेर गयो, उसले दुई शब्द भन्यो भन्दैमा यसरी तपाईँको लोकल एरिया हो भन्दैमा चाहिँ अब त्यहाँ उत्रेर तपाईँको चाहिँ त्यहाँनिर ल तिमीहरूलाई म दिन दहाडै गायब गर्न सक्छु भन्ने खालको अभिव्यक्ति दिन मिल्छ?
त्यो भिडियो हेर्दा त सबैको शरीरमा त रगत तातिन्छ क्या। एउटा कार ड्राइभरले चाहिँ नगरकोट जाने बाटोमा चाहिँ ल ठिक छ, त्यो भ्लगर भाइहरूले चाहिँ ओभरटेक गर्नु गऱ्यो अरे। अब आज भोलिको युवा हो नि,
होइन, ओभरटेक त उहाँले गरेको छ। तपाईँले भिडियो हेर्नु भएन क्या गणेशजी?
यहाँ सुन्नु, उहाँले भनेको कुरामा उहाँहरू चाहिँ एउटा यङ युवाहरू केटाहरू हुनुहुन्छ नि। अब बाइक चलायो भने
तपाईँलाई म सिन भनिदिन्छु ल, हेर्नुहोस् यहाँ हेर्नुहोस् ल, यताबाट यहाँबाट गाडी आइरहेछ हो, अर्को गाडी यहाँ सँगसँगै आइरहेछ, त्यो गाडीलाई ओभरटेक गरिरहेको छ।
हजुर हजुर
बुझ्नुहोस् है तपाईँले सिन यहाँनिर।
हजुर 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 हो हो
अब दर्शकले त यहाँ बुझ्नुहुन्छ ल, तपाईँले मिलाएर बुझ्नुहोस्।
हुन्छ हुन्छ
अब अर्को बाइक तपाईँको यताबाट गइरहेछ हो, उसले ओभरटेक गरेर ऊ बाइकलाई छेक्न आइरहेछ के भनेपछि त अब बाइकलाई पो यहाँ हानुमला जस्तो त्यो बाइकलाई लागेको भए त्यो भाइहरू घटनास्थलमा दिनदाडै मर्दैन थियो भने।
हजुर हो हो हो, ठाउँको ठाउँमा मृत्यु हुन्थ्यो नि।
अनि
आजसम्म पनि गाडीबाट चाहिँ एक्सिडेन्ट भएको, मोटरसाइकलमा त ठोकेको व्यक्तिहरू कहीँ कहिले बाँचेको छ?
हो
बाँचेको छैन। त्यो पनि सुनसान सडकमा हाइवे बाटोमा स्पिडमा छ भनेपछि एउटा त्यो भनौँ न, जस्तो घटना टलिसकेपछि चाहिँ त्यो एउटा व्यक्तिले चाहिँ गुण्डा शैलीमा गाडीबाट उत्रेर चाहिँ त्यसरी दुईटा युवक भाइहरूलाई चाहिँ त्यसरी ड्याम कि ड्याम बजाउनुहुन्छ के मादल हो बजाएको?
स्पिडमा आएको छ हो, होइन माफी मागेको छ बिचरा, माफी मागेको छ, दाइ सरी कि सरी भनेको छ, गल्ती भयो भनेको छ, उल्टो गल्ती भयो भनिरहेको छ होइन?
हो, सरी मागेपछि त एउटा भनौँ न त्यो युवाहरू भन्दा त त्यो कार चालक चाहिँ एउटा चाहिँ उमेरमा पनि छिप्पेको छ होइन, छिप्पेको बोका जस्तै छ नि हेर्दाखेरि त।
हो, तपाईँ जस्तै उमेरको रहेछ लगभग लगभग। हो हो,
त्यो छिप्पेको बोकाले ती कलिला युवाहरूलाई चाहिँ त्यसरी एउटा के भनौँ न के अरे खेलाउन सम्झेर ड्याम कि ड्याम, फुटबल सम्झेर ड्याङ कि ड्याङ हान्नुहुन्छ।
होइन ती कार चालकले त आफूलाई तपाईँको चाहिँ यहाँ चाहिँ गणेश के अरे चक्रे मिलन, गणेश लामा, दिपक मनाङ्गे भन्दा आफूले ठुलो सम्झिरहेको स्थिति देखियो त्यहाँनिर, त्यसै भन्ने कुरा आएको छ। के भन्नुहुन्छ तपाईँ?
त्यो कारवाला चालकलाई चाहिँ यस्तो चक्रे मिलनहरू दिपक दादाहरू चाहिन्थ्यो क्या, तिनीहरूको अगाडि पडेको भए नि त्यसलाई नि धोबी जस्तै पिटाइ खाएर भाग्नु पर्थ्यो। आज एउटा युवाहरूलाई चाहिँ त्यसरी सडकमा चाहिँ त्यसरी आफ्नो गाडी रोकेर चाहिँ ल ठिक छ गल्ती भयो अरे, ल गल्ती भएपछि त सरी मागेपछि त एउटा चाहिँ मानवताको नाताले पनि त ल ठिक छ भाइ अबदेखि यसरी चाहिँ ओभरटेक नगर्नु, यसरी घटना भयो भने चाहिँ मृत्यु हुनसक्छ एउटा कुरो भनेको होइन होइन ठिक छ
होइन, गल्ती त कार चालकै छ नि, गल्ती कार चालककै गल्ती छ।
ठिक छ। अब यहाँ सुन्नु कस्तो छ भने हाम्रो यो कारवालाहरूको चाहिँ गल्ती भए पनि गल्ती देख्दैन क्या, अरूको गल्तीलाई पनि अरूको गल्तीलाई गल्ती देख्ने, आफ्नो गल्तीलाई चाहिँ गल्ती नदेख्ने।
हो।
त्यो आज भोलि चाहिँ अलिकति पैसावाला कार चालकहरूको त्यो एउटा मनस्थितिमा चाहिँ त्यो दिमागले भरिएको छ क्या, त्यो सोचले गर्दाखेरि चाहिँ आफ्नो गल्ती चाहिँ देखेन।
ए कार कुदाएपछि सडकै मेरो, सारा दुनियाँ मेरो, अरू कोही होइन जस्तो सम्झिने खाले के।
सडकै आफ्नै बाउको जस्तै सम्झेर त ऊ कार रोकेर उत्रेर चाहिँ त्यो बिचरा फ्लगर भाइहरूलाई चाहिँ मजाले पिट्यो नि,
भ्लगर भिडियो खिच्ने हो हो।
भ्लगर राइटर।
होइन गणेश, यस्तो रहेछ जस्तो अब यो भाइहरू भ्लग खिच्ने भन्ने कुरा उसले थाहा पाएको रहेछ होइन, यसो हेर्दै गएर तिमीहरू भ्लगर हो भन्दै थियो कि, भनेपछि मेरो पनि भिडियो आउँछ, म नि चर्चामा हुन्छु, भाइरल हुन्छु भन्ने हिसाबले पनि पिटिया जस्तो देखिन्छ कि कता कता।
हो, त्यही हो, त्यही त्यो पनि तपाईँले भनेको सही कुरा हुनसक्छ। किनभने अब त्यो बिचरा भाइहरूले चाहिँ आफ्नो चाहिँ मोटरसाइकलमा चाहिँ एउटा चाहिँ भिडियोहरू बनाएर चाहिँ होइन, आजभोलि त त्यो अहिले ट्रेन्ड चलेको छ नि त। अब त्यो भिडियो जहाँ पनि गयो भने त्यो भिडियोहरू जनताले हेरेको छ।
हो ट्याक्क हेलमेटमा चाहिँ यहाँनिर तपाईँको क्यामेरा राखिदिने होइन,
क्यामेरा राखेर त्यो सिनहरू भिडियोहरू अब जस्तै दुर्घटना भएकोहरू पनि कति हामीले चाहिँ अब युट्युबमा हेरिरहेको छु, पेजमा हेरिरहेको छु, त्यो घटना भएको पनि प्रत्यक्ष लाइभ त्यो देखाइरहेछ नि त। त्यसले चाहिँ मान्छेमा एउटा जनचेतना देखाइरहेछ। किनभने यसरी चाहिँ लापरवाहीले बाइकहरू गाडीहरू कुदाउनु हुँदैन, यसो कुदायो भने चाहिँ दुर्घटना हुन्छ भनेर चाहिँ त्यो भन्नु भाइ युवा भाइहरूले चाहिँ आफ्नो हेलमेटमा क्यामेरा राखेर चाहिँ त्यो भिडियोहरू चाहिँ बनाएर हिँड्ने क्रममा चाहिँ आज त्यो कारवालाले चाहिँ त्यसरी गुण्डा शैलीमा चाहिँ पिट्नु हुँदैन थियो। किनभने ऊ त ऊभन्दा ठुलो होइन नि त मोटरसाइकल चलाउनेहरू त्यो भाइहरू। अब कार चालक त अब भनौँ न आधा उमेर पार भइसकेका व्यक्ति हुन् होइन, उसको पनि त छोराछोरी होलान् होइन, ती भाइहरू जस्तै त उसको त छोराहरू होलान्।
त्यही त हो। छन्
अब त्यो छोरा सम्झेर त ठिक छ, अब भाइहरू तिमीहरू मेरो छोराको समान जस्तै हो होइन, उमेरका रहेछौ, अब यसरी चाहिँ तिमीहरू गल्ती नगर्नु भनेर अलिकति सम्झाइ बुझाइ गर्नु त त्यो कारवालाको चाहिँ अलिकति दायित्व हो नि त।
हो,
हो कि त्यो चाहिँ त्यो देखेन क्या, उसमा चाहिँ त्यो मानवता देखेन। ऊ एकैचोटि गुन्डै शैलीमा उत्रेर चाहिँ त्यसरी हातपात गर्नु, गाली गुलोज गर्नु, हेर्नुहोस् त कसरी उडी उडी हिर्काएको छ।
हान्या छ हो,
भनेपछि त्यो ठाउँमा चाहिँ त्यो दुईटा भाइले त्यसलाई चाहिँ हिर्काएको बदलामा पनि उसले पनि हात छोडिदिएको भए के हुन्थ्यो होइन।
त्यही त हो,
घटनाबाट चाहिँ बच्यो होइन, एक्सिडेन्ट हुनुबाट बच्यो। त्यो लडाइँबाट झगडाबाट चाहिँ दुईजनाले त्यो कार चालकलाई एट्याक गरिदिएको भए के हालत हुन्थ्यो भन्नुहोस् त।
एकदम हो।
कुनै पनि त्यहाँको चाहिँ मृत्यु हुन सक्थ्यो नि।
होइन त तपाईँ जस्तो भनौँ न चाहिँ अब आम युवाहरू यतिखेर काठमाडौँमा रोजगारी नपाएर तपाईँको पठाउ गरिरहेछ, इनड्राइभ गरिरहेछ, याङ्गो गरिरहेछ। अस्ति भर्खर एकजना एउटा घटना घट्यो, एकजना चाहिँ युवतीले तपाईँको चाहिँ बुक गरेर बोलाएको रहेछ, त्यहाँ बोलाइसके पछाडि उसले क्यान्सल गर्नु भनेर रिक्वेस्ट गर्दाखेरि मानेन।
हजुर,
तर त्यो घटना तपाईँले पनि हेर्नुभएको होला होइन।
हेरे भिडियो हेरे।
त्यसपछि त्यो मान्छेले, त्यो व्यक्तिले तपाईँको चाहिँ युवतीलाई केही गाली गरेको भिडियो फुटेज बाहिर आइसके पछाडि सोसियल मिडियामा त्यो भाइरल भयो। अहिले त्यो युवकलाई पनि करप झ्याप पारेर भित्र हालेको छ। भनेपछि यो चाहिँ बाइक राइडरहरूको लागि समस्या भएन? के भन्नुहुन्छ गणेशजी यो विषयमा तपाईँ?
हो, यो बाइक राइडरहरू चाहिँ एक दुईजना चाहिँ एकदम खराब छ, खराब निक्लेको छ।
छन् हो, नभएको पनि होइन,
हो खराब छ, यसलाई सहीलाई सही भन्नुपर्छ। किनभने हामी पनि पठाउ चलाउँछौँ, तर हामीले त्यसरी कुनै पनि या महिला होस् या पुरुष होस्, जो व्यक्तिलाई पनि त्यसरी त अभद्र व्यवहार बोली चाहिँ बोल्नु हुँदैन।
हो बोल्नु हुँदैन हो,
किनभने हामीले चाहिँ त्यो राइडरबाट हिँड्दैछु भने, काम गर्दैछु भने हाम्रो लागि चाहिँ पेसेन्जर त एउटा भगवान् सरह हो नि त।
हो
उसले भनेको ठाउँमा चाहिँ हामीले त पुऱ्याउनु पर्छ, किनभने त्यसको बदलामा त हामीलाई पैसा आउँछ नि त होइन। त्यस कारण हाम्रो त रोजीरोटी चल्छ नि त।
होइन। कतै तपाईँको राइडरको पनि त समस्या बुझ्नु पर्ला नि त भने कि हो,
भनेपछि हामीले चाहिँ एउटा राइडरहरूले पनि अलिकति विचार गर्नुपर्छ। ठिक छ, अब राइडरले गर्ने कर्तव्य निभाउनु पर्छ। यदि त्यो पेसेन्जरहरूले चाहिँ अभद्र व्यवहार गरेर चाहिँ राइडरलाई हेप्ने दबाउने होइन त्यो काम गर्यो भने चाहिँ राइडरहरूले पनि त्यो आवाज उठाउनै पर्छ।
त्यही त
किनभने कुनै कुनै अब राइडर मात्रै नराम्रो छ भनेर हामीले भन्नु मिल्दैन। पेसेन्जरहरू पनि त्यस्ता त्यस्ता छन्, दुई चारवटा निस्केका छन् जसले कि अब एक ठाउँमा भनेर अर्को ठाउँमा लगेर चाहिँ पैसा पनि नदिने अनि हप्काउने तप्काउने, ला यति पैसा लि न त नलि न त दिन्न भनेर त्यसरी राइडरहरूलाई पनि त्यसरी चाहिँ व्यवहार गरेको पनि हामीले देखेँ।
हो
त्यो पनि गर्नु हुँदैन, किनभने अब सबैले नेपालमा चाहिँ गरी खाने एउटा बाटो दिएको छ होइन, एउटा आम नेपालीलाई दिएको छ, त्यसको चाहिँ दुरुपयोग गर्नु हुँदैन।
हो
जस्तै राइडरहरूले पनि म राइडर हुँ भन्दैमा फुर्ती पार्ती गर्नु हुँदैन र पेसेन्जरले म पेसेन्जर हो, यो राइडर न हो, यो दुई चार पैसाको मुला मोटरसाइकल चलाएर के फुर्ती ल्याउँछ, यो भन्दा त मै धनी छु भनेर त्यसरी पेसेन्जरहरूले पनि दुर्व्यवहार गर्नु हुँदैन।
हो। गणेशजी, जस्तो भनौँ न कार चालकको विषयमा कुराकानी गर्दाखेरि हामीले महाराजगञ्जको चोकमा पनि एकजना वृद्धलाई माग्दै गरेको अवस्थामा निर्घात पिटकाट गरेको चाहिँ देख्यौँ हामीले। खैर तपाईँको त्यो घटनामा दोषीलाई सजाय गरेको छ, थुनामा राखिएको छ होइन, त्यो फैसला त्यहाँ चाहिँ निर्दोषले केही न्याय पायो भनौँ न त्यहाँनिर होइन।
हजुर हजुर, पाएँ पाएँ पाएँ।
भनेपछि यो चाहिँ कार चालक हिँडेको ठाउँमा माग्न नमिल्ने, कार चालक हिँडेको ठाउँमा बाइक स्पिडमा जान नमिल्ने, यो अलिकति अराजकता बढेको जस्तो लाग्दैन तपाईँलाई?
हो, वास्तवमा यसले गर्दा नि आज देशमा चाहिँ शान्ति व्यवस्था भङ्ग भएका छन्।
हो,
आज हेर्नुहोस् त, बुढापाखा सडकमा हिँड्ने क्रममा चाहिँ एउटा चाहिँ अस्तिकै घटना तपाईँले भन्नुभयो, महाराजगञ्जमा चाहिँ 81 गाडीबाट तल उत्रेर चाहिँ मर्ने गरिकन त्यो
अनि झ्यामका झ्याम हान्या छ हो,
बाउ जस्तै बुढो पाखा व्यक्तिलाई होइन, आफ्नो बाउ सराको व्यक्तिलाई त्यसरी कमजोर एउटा बुढो बाउलाई चाहिँ यत्रो 5-5 किलोको हातले चाहिँ यस्तो घुमाएर हान्दाखेरि त्यो बिचरा बुढो बाउको चाहिँ कति गिदी हल्लिने गरिकन हान्यो नि।
हो, एकदम हो।
त्यस्तो हान्नु हुँदैन। आफूमा ताकत छ भने, आफू युवा छु भन्दैमा भोलि त्यो मान्छे पनि त बुढो हुँदैन त, कमजोर हुँदैन त। भोलि उसलाई पनि त्यसरी अर्को हट्टाकट्टाले आएर चाहिँ मर्ने गरिकन गालामा एक चटका हान्यो भने के हुन्छ?
अहिलेको यी कार चालक तपाईँको भक्तपुरको अनुप लामालाई खोजी खोजी कारवाही गरेन भने नि भोलि अर्को कार ड्राइभरले पनि फेरि अर्को मान्छे पिट्दैनन्।
पिट्छ नि। यसलाई त अब कन्ट्रोल गर्नुलाई त्यो अपराधी जुन उसले त गुनाह गरिसक्यो, किनभने एउटा युवक भाइहरूलाई चाहिँ उनीहरूले चाहिँ होइन
अहिले यतिखेर मोबाइल स्विच अफ गरेर फरार भएको स्थिति छ गणेशजी।
त्यस्तो हेर्नु। त्यही भएर त मान्छे के भन्यो भने पहिले विवेक पुऱ्याउनु पर्थ्यो क्या।
हो
उसले आफ्नो होस गुमायो क्या।
हो
कारमा चढ्ने बित्तिकैमा म कति न राजै सम्झेँ क्या आफूलाई, महाराजा सम्झेको कारणले गर्दाखेरि आज त चोरको तरह भाग्नु परेन।
हो, अलिअलि जिमसिम पनि गर्ने रहेछ हेर्नुहोस्।
आज पुलिसले उसलाई त खोजिरहेछ नि त। आज मोबाइल स्विच अफ गरेर मुसोको दुलोभित्र लुक्नु पर्यो भनेपछि त्यो दादागिरी देखाएर त्यो दुईटा भाइलाई पिट्दाखेरि के फाइदा भएर आखिर आफै चोर जस्तै भाग्नु पर्यो।
हो, त्यही त, डर त रहेछ नि होइन? हो हो हो,
पुलिसले खोजिरहेछ, भोलि त उसको त बदनाम भयो। कसको बदनाम भयो भन्दाखेरि हो त्यो कार चालकको बदनाम भयो, किनभने ऊ त भाइहरू चाहिँ सही थियो नि त, उसले चाहिँ हातपात पनि गरेन, उसले गाली गलोच पनि गरेन। ठिक छ, हामीमाथि गल्ती कमी कमजोरी भयो, सरी सरी भन्दा पनि त्यो कार चालकले चाहिँ माफी पनि दिएन, उल्टै हात छोडेको छोडे गर्यो नि त, हात खुट्टा छोड्यो, मुख पनि छोड्यो।
गरेन हो। हो, मुख पनि छोड्यो नि, मुख पनि छोड्यो नि, मामा मोमो जम्मै दिइरहेछ।
हो, त्यसको त्यो गलत गरेको काम, गलत गरेको कारणले गर्दाखेरि आज कार चालक त भाग्नु पर्यो नि त।
हो
आज त्यसको आफन्तहरू, आमा बुवाले, दिदी भाइ आफन्तहरूले पनि छोराछोरीले पनि त गाली गरिरहेको होला, ए ड्याडी तपाईँ कस्तो रहेछ यार, एउटा भर्खरको युवा भाइहरूलाई चाहिँ त्यसरी बाटो सडकमा गाडी रोकेर चाहिँ यसरी पिट्नु हुँदैन थियो, गाली गर्नु हुँदैन थियो भनेर त भनिरहेको होला नि त उसको फ्यामिलीहरूले पनि।
हो, यतिखेर जेनजी उमेरको भाइ बहिनीहरूलाई पिटेको छ हेर्नुहोस्।
हो, त्यो त अपराधै गरेको। त्यस्ता कार चालकलाई चाहिँ 10 वर्ष चाहिँ जेलमा हाल्नै पर्छ, किनभने यस्ता अपराधी नै हो नि। एउटा मानवताको व्यवहार नदेखाउने, मानवलाई मानवै नगर्ने भनेपछि त
होइन, तपाईँको नेपालमा उजुरी हालिसकेपछि सामान्य रूपमा कुटपिट सम्झेर यो तपाईँको चाहिँ अब केही महिना थुनथान हुन्छ, 5-10 हजार धरौटी तिरेर सिडिओ कार्यालयबाट मिलाउने कुराहरू पनि हुन्छ। भनेपछि तपाईँको कानुन अलिकति कडा भन्दा कडा सजाय हुनुपर्छ भने तपाईँको माग हो।
100% कडाभन्दा कडा सजाय हुनुपर्छ।
सकेसम्म त्यसरी ओभरटेक गरेर तपाईँको अरूलाई चाहिँ अब स्पिडमा आएर ओभरटेक गर्ने लाइसेन्स पनि त खारेज हुनु पर्यो नि त गणेशजी, के भन्नुहुन्छ तपाईँ?
हो, हेर्नुहोस् त, त्यो कारवाला चालकलाई कति हतार, हेर्नुहोस् त, त्यो राइडरहरू गइरहेको अवस्थामा, भिडियो खिच्दै गइरहेको अवस्थामा चाहिँ कार चाहिँ आफ्नो स्पिड चलाएर होइन, उसलाई चाहिँ के भने राजै आएको जस्तो तरिकाले बाटो छोडिदिनु पर्ने एउटा लाइन हुन्छ नि होइन, त्यो लाइनबाट आफ्नो लाइनबाट ओभरटेक गरेर गयो भइहाल्थ्यो
त्यही त हो, पर्ने हो हो, होइन त्यो अर्को गाडीको पछाडि पछाडि आउँदा नि भइहाल्थ्यो उसलाई।
नि, किन हतारमा जाने?
त्यही त
किनभने हतारमा लतार हुन्छ, भोलि दुर्घटना हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ, घर पुग्नु सक्दैन होला, आफन्तहरूलाई चाहिँ कति चिन्ता पिर हुन्थ्यो होला होइन।
हो
त्यो पनि त विचार गर्नु पर्दैन। कार भन्दैमा, कार चलायो भन्दैमा ऊ सेफ्टीमा गएको छ भनेर हामी यसरी विश्वास गर्नु सकिन्छ सकिँदैन? कारहरू, बसहरू, यस्ता यस्ता जिपहरू कति त्यो डाँडाबाट खसेका छन् होइन, नगरकोटको बाटोबाट, धादिङको बाटोबाट, त्रिशुलीको बाटोबाट।
हो,
हो, यस्तै अहम घमण्डले गर्दाखेरि यस्ता चालकहरूको यो लापरवाहीले गर्दाखेरि दुर्घटना भइरहेको छ।
त्यही त, आफू पनि सुरक्षित भएन, अरूको ज्यान पनि गयो, तपाईँको धराशयी बन्दै गयो।
हो, त्यस कारणले यस्ता भनौँ न स्पिड चलाउने, लापरवाहीले चलाउने जुनै पनि चालकलाई चाहिँ कडीभन्दा कडी चाहिँ कारवाही हुनैपर्छ।
सकेसम्म तपाईँको लाइसेन्स पनि मिल्छ भने खारेज गर्दा हुन्छ तपाईँको, होइन?
हो, तपाईँले लाइसेन्सको कुरा हो, यो पनि खारेज हुनुपर्छ। किन जबसम्म लाइसेन्स खारेज हुँदैन उसले चाहिँ यस्तो लापरवाहीले गाडी चलाउनु चाहिँ कन्ट्रोल गर्दैन। किनभने लाइसेन्स खारेज गर्ने बित्तिकै भोलि एउटाको भएपछि भोलि अर्को पनि ड्राइभरहरूले त त्यो दुस्साहस गर्दैन नि त, ए फलानाको त लाइसेन्सै खारेज गरिदिएपछि मैले त भोलि गाडी चलाउनु पाउँदैन, मेरो रोजगार छिनिन्छ भन्ने डर हुन्छ नि।
हो
हो, त्यो व्यवस्था चाहिँ गर्नुपर्छ क्या यो नेपाल सरकारले पनि।
हो, होइन गणेशजी, तपाईँको भनौँ न जेनजी उमेरको समूहको मान्छे त दुईजना भाइहरू पनि प्रतिकारमा उत्रिन सक्थ्यो होला नि त, दुई दुईजना थियो, दुई दुईजनाले हानेको भए।
100% सक्थ्यो नि। किनभने त्यो भाइहरू त पढे लेखेको कारणले गर्दाखेरि, समझदार भएको कारणले गर्दाखेरि आफूभन्दा सिनियर दाइलाई चाहिँ बाउ जस्तै उमेरलाई चाहिँ हात हाल्नु हुँदैन भनेर चाहिँ त्यो दुईटा भाइले चाहिँ त्यो संयम अप्नायो नि त, विवेक अप्नायो नि त। नभए त त्यो बुढाले त ढाल्नु सक्दैन थियो।
त्यही त,
दुईजना मिलेपछि कति हात्तीको जतिको शेरको जतिको तागत आउँथ्यो नि त। त्यो बुढोले हान्दाखेरि पनि आफै ढलमल थियो होइन। त्यो बिचरा युवाहरूले चाहिँ एकदम एउटा चाहिँ बुद्धि पुऱ्याएर चाहिँ उसलाई हात नछोडिकन बरु पिटाइ खाँदै बरु साइड साइड लागेको भिडियोहरू देखेँ। आखिरमा उसले चाहिँ कानुनको सहारा लियो नि त। कानुनको सहारा लिएपछि त आज त्यो भाइहरूलाई पिटेको बदलामा त्यो अपराधीलाई त अहिले पुलिस प्रहरीहरूले पनि खोज तलास गरिरहेछ। हो, त्यस समयमा बुद्धि पुऱ्याउनु पर्छ क्या। नेपालीको बुद्धि ढिलो आउँछ भनेको यही हो।
यति बेला तपाईँको दुईजना भाइ बहिनीहरू, एकजनाको ढाड खुस्किएको अवस्था छ भने दोस्रो व्यक्तिको चाकको हड्डीसम्म भाँचेको भन्ने रिपोर्ट आएको छ। यतिखेर तपाईँको उनीहरू एकदमै पीडामा छ, कमजोर स्थितिमा छ, के उपचार गर्नु पर्दैन अब?
हो, अब त्यो दुईटा भाइको चाहिँ चाकको चाहिँ हड्डी पनि भाँचेको छ र अनि यो पछाडिको ढाडको अलिकति हड्डी पनि भाँचेको जस्तै अवस्थामा छ, सुन्निएको छ।
हो
किनभने त्यस्तो उडी उडी हानेपछि त हामी त यार फलामको मान्छे होइन नि त, हाम्रो त मासु हड्डीको पानीको त यो शरीर हो नि त, नरम शरीर होइन।
हो, शरीर हो, हो,
त्यत्रो र भनौँ न पहलमान जस्तो व्यक्तिले चाहिँ उडी उडी हान्दाखेरि, किक हान्दाखेरि त्यो त बिचरा युवाहरूको त हड्डीमा त चोटपटक त लागिहाल्छ नि।
जिम गरेको मान्छे रहेछ अझ। हो
अब त्यो युवाहरूको चाहिँ त्यो औषधि उपचार गर्नुपर्छ, चेक जाँच गरेर पुरा उसको चाहिँ चेक जाँच गरेर चाहिँ उपचार गरेर चाहिँ अनि मात्रै राम्रो छ भने चाहिँ ठिक छ, उसलाई केही थुनामा राखेर चाहिँ कारवाही हुनैपर्छ।
हो।
र जति पनि उपचारमा लागेको खर्चहरू चाहिँ त्यो यो दुईटा भाइको चाहिँ लाग्ने खर्चहरू चाहिँ सबै त्यो कारवाला चालकले चाहिँ पूर्ति गर्नुपर्छ, खर्च बेहोर्नुपर्छ।
भनेपछि तपाईँको चाहिँ अब यो संयम त अबको दिनमा यस्तो खालको घटना चाहिँ घट्नु भएन।
अब त्यो कार चालकले चाहिँ अब यसरी चाहिँ आफू सडकमा हिँड्ने क्रममा, गाडी लिएर हिँड्ने क्रममा चाहिँ जहाँसुकै होस्, या नगरकोट होस् या काठमाडौँ होस्, जुनै ठाउँमा गए पनि उसले चाहिँ एउटा पाठ सिकोस् कि अबदेखि मदेखिबाट यसरी गल्ती हुँदैन। किनभने एउटा युवा भाइलाई कमजोर सम्झेर सानो भाइ बनेर चाहिँ त्यसरी आफू ठुलो भएको कारणले चाहिँ एउटा भनौँ न दम्म देखाएर आफू घमण्डी गरेर चाहिँ हात हालेर चाहिँ होइन त्यसरी कुटपिट गर्नु हुँदैन भन्ने चाहिँ त्यो कारवालाले चाहिँ एउटा चाहिँ ज्ञान पाओस् क्या, शिक्षा पाओस्। किनभने अबदेखि चाहिँ त्यो कारवाला चालकबाट चाहिँ यस्तो गल्ती चाहिँ दोहोरा नदोहोरोस्, फेरि भोलिको दिनमा चाहिँ भिडियो चाहिँ नआओस् र भोलि हामी नै गएर चाहिँ उसलाई चाहिँ ठोक्नुपर्ने अवस्था नहोस्।
भनेपछि तपाईँको चाहिँ यो दिन दहाडै जुन किसिमको डनगिरी देखाएको छ तपाईँको, त्यो देखाएको प्रति तपाईँको आपत्ति छैन गणेशजी?
100% आपत्ति छ। किन आपत्ति छैन यार? एउटा सडकमा हिँडेको जो पाइ त्यसलाई चाहिँ एउटा कारवाला हुने बित्तिकै ट्याक्सी छ भन्दैमा, कार छ भन्दैमा होइन, आफ्नो ताकत छ भन्दैमा जो पाइ त्यसलाई चाहिँ कुटपिट गर्दै गाली गलोच गर्दै हिँड्नु मिल्छ? कहाँ कानुनले उसलाई छुट दिएको छ? कानुन त सबैलाई लाग्छ नि त। भोलि मै तपाईँलाई कुटपिट गरेर हिँडिदिने अनि त्यो चाहिँ हुन्छ त? कानुनले मलाई छोड्छ त? छोड्दैन नि। कानुनसँग त हामी डराउनु पर्छ नि। कानुनको पालना गरेन भने भोलि त हामी त भाग्नुपर्ने हुन्छ, लुकी लुकी हिँड्नुपर्ने बस्नुपर्ने अवस्था हुन्छ। त्यो काम चाहिँ कुनैबाट पनि हुनु हुँदैन क्या। शक्ति छ भन्दैमा, ताकत छ भन्दैमा, आफ्नो पैसा छ भन्दैमा कसैलाई पनि कमजोर व्यक्ति भनेर चाहिँ हान्नु पनि हुँदैन, गाली गर्नु पनि हुँदैन। त्यो चाहिँ कसैले पनि गर्नु हुँदैन भन्ने चाहिँ म भन्न चाहन्छु।
भनेपछि सायद तपाईँको ती भ्लगरहरूको चाहिँ अब यदि क्यामेरा थिएन भने, उनीहरूले खिचेको थिएन भने ती व्यक्तिहरू दुईजना त कुटेको कुटेकै हुने रहेछ नि त नि, होइन र?
मार्थ्यो नि, मारिहाल्थ्यो नि धन्न।
त्यही त उसले त्यही भन्यो, तिमीहरूलाई जानेको छ मैले, यहीँ चाहिँ गायब गरिदिन सक्छु भन्ने सम्मको आवाज धम्की दिएको छ।
हो, त्यो पिटाइ गर्ने चाहिँ त्यो गुण्डा शैलीमा आउने त्यो कार चालकले सोधै थियो के क्यामेरा स्याम्रो के भनेर। होइन होइन, मैले तपाईँको फोटो सोटो भिडियो सिडियो केही पनि खिचेको छैन भनेर त्यसरी भन्नेपछि त्यो बच्यो।
हो,
नभए त त्यसले अझै मसँग भिडियो सिडियो खिचेको छु भनेर त्यो क्यामेरा स्यामरा सबै लास लुस गरेर त्यो त लाखौँको नोक्सान गरिदिन्थ्यो हेर्नुहोस्। तर त्यो बिचरा भाइहरूलाई चाहिँ एउटा चाहिँ बुद्धि पुऱ्यायो है, तपाईँको भिडियो सिडियो केही पनि खिचेको छैन, हाम्रो क्यामेरा अफ छ भनेपछि त्यसले चाहिँ अनि मनोमाझी ढङ्गले चाहिँ दादागिरी शैलीमा चाहिँ होइन एउटा चाहिँ भनौँ न जानवरलाई पिटेको जस्तै पिट्नु थाल्यो नि त।
त्यही त छैन, हो, पिटिया छ, हो हो,
त्यसरी पिट्नु चाहिँ हुँदैन थियो। आज त्यसको त सजाय पायो नि त, अब सजाय पाउनुपर्छ भनेर डरले भागी भागी हिँड्नु पर्यो। आज कार चालक खोइ त नाक मुखै दिएको छैन, फोन सोन अफ गरेर भाग्नु पर्यो भनेपछि त
त्यही त हो। अब नेपाल प्रहरीले तपाईँको चाहिँ तत्कालै त्यसलाई खोजी खोजी करप झ्याप पार्नुपर्छ होइन त गणेशजी?
मुसोको दुलोभित्र लुकेको छ भने पनि त्यसलाई क्र्याप झ्याप गर्नुपर्छ, जमिन मुनि लुकेको छ भने पनि क्र्याप झ्याप गर्नुपर्छ, आकाश पतालमा लुकेको छ भने त्यसलाई क्र्याप झ्यापै गर्नुपर्छ। किनभने कानुनको नजरमा अब त्यो चाहिँ कहीँ लुके पनि लुक्नु सक्दैन, किन त्यसले गल्ती गरेछ, अपराध गरेछ, त्यस्ता अपराधीलाई दण्ड दिनै पर्छ। यो गणेश बज्राचार्यको माग हो, आवाज हो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।